आमा, आमा, बाहिर आउनु त, तपाईँलाई भेट्न मान्छे आउनु भएको छ।
के अरे, को अरे?
नमस्ते कजिनी आमा।
ए नमस्ते बाबु। लु कहाँ हो घर, कहाँबाट आउनुभयो, किन आउनुभयो, कसरी? बस्नु नि त यतै बाबु, किन उभिनु, बस्नु।
हजुर हुन्छ नि, हजुर म भनिहाल्छु नि तपाईँलाई, बस्नुहोस् न। हजुर।
बस बस बाबु। लु को नानी तिमी?
हजुर म बिरु हो,
बिरु?
म आमा रिताको छोरा हो क्या।
रिता?
अब हजुरलाई पत्यार लागेन भने अब मैले यो रुमाल पनि ल्याएको छु, हेर्नुहोस् त। हजुर।
यो त मैले पहिल्यै मितिनीलाई चिनो दिएको थिएँ। अनि बाबु आमा बुवा सन्चै हुनुहुन्छ? बाबु के भयो, किन नबोलेको? बिरु
आमा, मेरो बुबा आमालाई त पहिरोले लग्यो नि।
होइन, यो के भन्दैछौ तिमी?
हो आमा, भावीको खेल, आमा बुबा सबैलाई पहिरोले लग्यो नि। धन्न म पढ्नलाई सहर गएको थिएँ, नत्र भए मलाई पनि लान्थेँ। आमा म टुरो भएँ।
छोरा तत्त्व कुरो नगर है, मलाई मन पर्दैन। म छु, आमा नै हो म पनि, बुझिस्? तैँले यस्तो कुरा गर्नु पाउँदैनस्। आइपुगिस्, हेर तेरो आमा म एउटै हो, आफ्नो आफ्नो भाग्यको खेल हो। त त्यस्तो सानो मन नगर छोरा। मेरो मितिनीले यति चाहिँ चिनो छोडेर जानुभएछ, मेरो चाहिँ कहाँ हरायो हरायो। हेर छोरा, तैँले ठुलो निशाना बोकेर आइस्, यसैमा तँलाई म धन्यवाद दिन्छु। पिर नगर ल बोक, पिर नगर छोरा, आमा नै हो म, बाउ नै हो, पिर नगर।
भइगयो आमा, नरुनुस्। भावीको खेल यस्तै हो, एकचोटि जन्मेपछि मर्नै पर्छ।
नरु।
बरु उहाँ त्यत्रो टाढाबाट आउनु भएको छ, थकाइ नै लाग्यो होला। हिँड्नु हिँड्नु, म खाजा बनाउँछु, हिँड्नुहोस् आमा, हिँड्नुहोस् ल आउनु
मेरो मितिनी, मेरो मितिनी, मेरो मितिनी एकखेप त भेट्छु भनेको थिएँ मेरो मितिनीलाई।
आमा। भयो भयो आमा, लु हिँड्नुहोस् हिँड्नुहोस्। तपाईँ नै रुनु भयो नि, उहाँलाई झन् कति गाह्रो हुन्छ आमा।
मेरो मितिनीलाई एकचोटि भेट्छु भनेको थिएँ, के गर्नु।
लु हिँड्नुहोस् हिँड्नुहोस्, भित्र म खाजा बनाउँछु, लु हिँड्नुहोस् आमा, आउनुहोस् ल।
ल ल ल ल ल बाबु छोरा, ल आइज भित्र, भोक लाग्यो, कति टाढोबाट आइस्, ल आइज, पिर नगर, आइज।
आज म तिमीहरूलाई एप्पल बनाउन सिकाउँछु ल। यहाँ हेर्नु ल, सुरुमा यसरी यो के भयो भन त? यो एप्पल। ल दिप्सन, तिमी यस्तै बनाऊ ल। हो, उता लैजाऊ, माथि ल्याऊ, माथि माथि, यहाँ एप्पल। यो के भयो त दिप्सन? यो के बन्यो? एप्पल।
के चल्दैछ यहाँ? हप्ता ठिक छ?
आज त छैन,
हुनु पर्यो यहाँ।
आज त बिक्री नै छैन, सबै बाँकी खाइदिन्छ, छैन आज त।
के छ के छ यहाँ? अलिअलि भएको नि पाम हुनु पर्यो यहाँ। म आउँछु भनेर थाहा छैन, जहिले आइरहेको थिएँ।
थाहा त थियो, आज पैसै नभएर सबै बाँकी खाएर सकिदियो नि त सब।
के छ यहाँ अलिअलि? भरे म यहाँ केटाहरूलाई पठाउँछु।
आज त नपठाउनु, पैसा छैन।
पैसा छैन भने तेरो जवानी दे।
एकल महिला भनेर हेप्नु खोजेको मलाई।
एकल मैला भनेर हेप्नु खोजेको होइन, यो मेरो शासन हो। बेलुकासम्म भएन भने जे पनि हुन सक्छ।
दिपसन र नुमा राम्रो पढ्नुपर्छ ल, पढेर ठुलो मान्छे हुनुपर्छ ल।
मिस,
ए हो त रहेछ है। ल जाउँ दिपसन नुमा।
दिदी, ए दिदी,
हजुर, को आउनुभयो?
ए दिदी नमस्ते।
ए ल नमस्ते, बाबुहरू पो आउनुभएछ त।
नमस्ते दिदी, नमस्ते। हजुर दिदी,
अनि के छ नयाँ नौलो खबर?
एकदमै राम्रो छ दिदी हाम्रो त। अनि हजुरको के छ?
मेरो पनि ठिकै छ बाबु, दुई चार दिन घुमघाम गरेर आएँ यतातिर मासतिर माथिल्लो टोलतिर।
ए
अनि लाउरे भाइ चाहिँ खोइ त?
होइन दिदी, लाउरे दाइ त एकदम थकान भएर सुतिरहेको छ।
ल यस्तो जवानी केटाहरू थकान हुन्छ, म बुढी आएर पनि कति डुलिसकेँ।
थकान मात्रै हो र बिरामी भएर झन्डै ज्वरो सुद्धा आएको
हो र?
ए हो र मनिष भाइ?
होइन। हामी जिउ करकर खायो यताउता भयो भनेर कस्तो भन्दै हुनुहुन्थ्यो।
ए
मलाई पनि त्यस्तै भयो नि।
लौ त, अब भाइलाई त खोजेको मैले आज 3 दिनदेखि मोबाइल पनि ट्याक्कै लागेन। के पारा हो? मेरो मोबाइल उस्तो कि कृष्ण भाइको पो उस्तो हो कि?
होइन दिदी, मोबाइल त मेरो लाग्थ्यो, कतै म टाढो नदिने ठाउँमा गयो कि दिदी। त्यस्तो खास के कुरा थियो र?
छ भाइ, मेरो छोरो आएको छ नि।
ए हो र दिदी?
हो नि, मित छोरा।
ए ए हजुरको मिस छोरा हुनुहुन्छ है?
अँ मेरो पनि छोरा, मेरो छोरै हो।
ल ल हुन्छ हुन्छ, राम्रो भयो। ए
त्यो मेरो कान्छी बहिनीलाई तपाईँले अस्ति जागिरमा लगाइदिनु भयो नि स्कुलमा।
ए अँ यहाँ माथि स्कुलमा। अँ
अँ सरुवा भएको थाहै छ तपाईँलाई होइन?
अँ थाहा छ थाहा छ, उहाँ छोडेर जानुभयो।
अब त सहर पसिहाल्यो, त्यो ठाउँ खाली नै छ होइन?
अब छ त्यो ठाउँमा एउटा कोठा खाली छ।
ल ल ल, यो मेरो छोरालाई लगाइदिनु पर्यो, त्यही भनेर खोजेको तपाईँलाई।
हुन्छ दिदी, तर बाबुको योग्यता कति छ?
बिए पढेको छ, बिए।
ए हुन्छ दिदी, त्यसो भए त म कुरा राखौँ ल।
हेरिहाल्नुहोस् है हाम्रो केटोलाई पनि।
ए ल, बाबुलाई बोलाउनु नि त।
बिरु, बिरु, निधायो कि क्या हो? यहाँ बाहिर आइज त।
नमस्ते हजुर।
नमस्ते।
यही हो छोरो, भाइहरू हेरिहाल।
ए बाबु हो?
हजुर हजुर।
ल हुन्छ हुन्छ, म कुरा राख्छु दिदी, तपाईँ ढुक्क भएर बस्नु।
ल है, हस्। ढुक्क त के सधैँ भएकै छु नि, मेरो वचन अहिलेसम्म तपाईँले काटेको छैन, भइरहेको छ काम होइन?
हुन्छ दिदी, हुन्छ,
ढुक्क मात्र होइन, जागिर पक्का।
पक्का
यतिको ह्यान्डसम र लाइकदारी केटालाई जागिर पक्का।
एकदम म कुरा मिलाउँछु।
ल बुझिस्, त्यही कारणले नरु भनेको, बुझिस् के त?
हजुर हुन्छ हुन्छ हजुर।
तेरो मितामा कम छैन क्या यो ठाउँमा। ल बुहारी चिया पकाऊ, यहाँ बाबुहरूलाई चिया त खुवाऊ कमसेकम।
दादाले हतार हुन्छ कि चिया खानलाई पसिन्छ
चिया खानतिर नलागौँ दिदी, अलि हतारै छ, लागौँ अलि।
जहिले हतार जहिले हतार, मरेर लाने जिन्दगी हो। आउनुहोस् यता,
त्यो त हो दिदी,
होइन आमा, चिया पछि खाउँला, हामीले कामको मान्छे अहिले हतारै छ है।
आउनुहोस् न। कस्तो हो, हिँड बाबु भित्र। नहीं नहीं, आज त चिया खानै पर्छ,
दिदीले भनिहाल्छ, बस्नु पर्छ।
आज त खानै पर्छ।
हो र?
ए बुढी, त्यो बाउजू बुहारीलाई के चाहिँदो अचाहिँदो शब्द के बोलेको तिमीले त्यस्तो
ए हुँदा हुँदै तिम्रो भाउजूले तिमीलाई कुरा लाउन नि भ्याइसक्यो।
नाना थरी शब्द बोलेर
नाना थरी चाहिँ के बोल्ने, जा उतै आफ्नो भाउजूसँगै गएर बस, यहाँ बस्नु परेको छैन। खालि भाउजूको कुरा सुनेको छ।
भएको नभएको त्यो देउरानीसँग मिलेर चाहिँदो नचाहिँदो घर बाँड्ने काम नगर है।
के चाहिँ घर भाँड्ने काम गरेर मैले? उतै जानु, उतै गएर बस्नु, भाउजूकैमा गएर बस्नु है।
साह्रो जहिले झगडा छ, जहिले झगडा।
माइला, म त तिमीहरूको बाउको नजर सामु यो ठाडो शिर गर्नु पनि सक्दिनँ थिएँ म उहिले। अहिलेको बुहारीहरू के भएको? ठाडो ठाडै छोप्छ त तँलाई माइला बुहारीले।
खै के यिनीहरूले के खोजेको खै,
पिटाइ खोजेको नि, अलिक पिट बुहारीलाई तालाउनु पर्छ,
अब विचार गर्दैछु म यिनीहरूलाई।
पिट्नु पर्छ। मिठो बोलीले भएन थप्पड लगाइदिनु पर्छ क्या।
यिनीहरूले सबै घर बिगारिसक्यो यो गर्दा नगर्दा।
त्यही त नि।
हजुर आमा,
छोरी कहिले आउने?
म अब अहिले आइनँ आमा।
किन छोरी?
म अब त्यही बाबु लिनको लागि आउने भनेको, यहाँको वातावरण राम्रो लागेन आमा, म नआउने। जेठानी लिएर आउँछु भनेको थियो, हामीसँग बाजेर धुमधाम गर्नुभयो, कुट्न आउनुभयो। म नल्याउने आमा, मलाई एक्लै ठिक छ।
ए ल त छोरी, ल।
हुन्छ आमा, नभन्नु, त्यो बाबुलाई केही नभन्नु। अर्काको बाछो चाटी मुखभरि रौँ भन्छन्, भोलि केही भयो भने यही जेठानीले लगेर जेल हाल्छ हामीलाई।
ल छोरी ल।
हुन्छ आमा, राम्ररी बस्नु होला, मेरो पिर नगर्नु।
ल अब हामी सबैजना खेल्ने। ल घुमेर घुमेर इन्टु मिन्टु लन्डनमा, हाम्रो बाबा पल्टनमा।
एक गिलास रक्सी दे,
बिहान पनि मेरो बनी बिगारिदियो। छैन रक्सी, जा।
मैले रक्सी दे, दिनुहोस् त, सबै दोकान फिलाइदिन्छु। कजनीले किनिदिएको दोकान त हो।
यो महत्व फेरि आइपुगेछ, यो रक्सी गरेर जाने। यो महत्वले गरी खानु दिएन। कजनी आमाले गरी खानु भनेर ठाउँ त दिनुभएको थियो नि, मलाई ठाउँ नसरी भएन।
दिप्सन धेरै नकुद,